हामी आज यो दरबारको, चौबन्दी गढीको दरबारको हामी चाहिँ थोरै भ्रमण गरेर जानेछौँ। बाटो यतै होइन भाइ? फेरि यहाँ गणेश भगवान्को मन्दिर पनि रहेछ है, देखाउनु त गणेश भगवान्को मन्दिर दरबार। चौबन्दी गढीको दरबारमा हामी अहिले चाहिँ टक्कसँगले भ्रमणको लागि, घुम्नको लागि, हेर्नको लागि आएका छौँ मेरो भाइसँग है। यतै रहेछ है चौबन्दी किराँतहरूको सुपदेखिको धेरै आज लाइफ आएर चाहिँ भ्रमण गर्न पाइयो दरबारको है। यो चाहिँ के हो? यो चाहिँ ढुङ्गा हाल्नुपर्ने होला होइन? यहाँ चाहिँ ढुङ्गा हाल्नुपर्ने होला। ल आउनुहोस् न त। यहाँ नेपालको झन्डा अङ्कित पनि छ, उता देखाउनु त नेपालको झन्डा अङ्कित। यता हेर्नुहोस्, उहाँहरूको भ्रमणको यात्रा। दरबारको आज भ्रमण चाहिँ ढुङ्गा पनि हाल्नु पर्ने के रहेछ दरबार। यो दरबारमा चाहिँ ढुङ्गा हाल्नु ओहो, भत्किनै पर्छ त है। ल ओहो, झनै झर झर झर, यो अलिक गरौँ भएछ है। यसलाई नहालौँ, यसलाई हाल्नु हुँदैन, सानै हाल्नु, यसले अलिक भारी यहाँदेखि अरूले हाल्नुहोस्, फेरि मैले हालिदिएँ। ल ल, फाइनली हामी चाहिँ आज चाहिँ ल चौबन्दी गढीको चाहिँ भ्रमण गरियो, आइपुग्यो। मेरो सानो भाइसँग चाहिँ आज आयौँ भ्रमणको लागि। यस्तो राम्रो दृश्य हेर्न सकिँदो रहेछ तलतिर यताउता, तर आज अलिकति घाम लागेको, सेतो उहालोको कारणले चाहिँ राम्रो दृश्यहरू देखिरहेको छैन। तर हामी चाहिँ अहिले टक्कसँगले चाहिँ चौबन्दी गढीको दरबारमा छौँ। तपाईँहरूलाई कस्तो के कस्तो लाग्यो चौबन्दी गढीको दरबारको हाम्रो भिजिटलाई के कसो लाग्यो? मन परेको ठाउँमा खण्डमा लाइक अनि कमेन्ट पनि गर्नुहुन्छ, त्यो सिस्टम त्यही छ है।